आजको भिडियो तपाई हामीले पशुपालनको क्षेत्रमा तपाईले पाल्ने पशुवस्तुको गोठमा झिँगा अथवा मच्छडले वाक्क दिक्क तपाईलाई बनाएको हुन सक्छ। विशेष गरेर वर्षातको समयमा वस्तु बाख्राहरूलाई साह्रै धेरै दुःख दिने गर्दछ झिँगा र मच्छडले। अनि धेरै कृषकहरूले झिँगा मच्छडहरूलाई नियन्त्रण गर्नका लागि बजारबाट विभिन्न प्रकारका चाहिँ विषादीहरू ल्याएर तेलमा लगाएर मोलिरहेको हामीहरूले पाउने गर्छौँ। यदि तपाईसँग घरमै भएका चिजहरूबाट पनि यदि झिँगा र मच्छडहरू भाग्न सक्छन् भने किन नभगाउने त? तपाईलाई वाक्क दिक्क बनाइसकेको हुन सक्छ, असर पनि नगर्ने तपाईसँग घरमै भएको चिजबाट कसरी झिँगा मच्छडहरूलाई भगाउन सकिन्छ, आज हामी यही विषयमा छलफल गर्नेछौँ। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले मेरो भिडियो हेरिराख्दै गर्दा यदि मेरो च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी गाई पाल्छौँ, बाख्रा पाल्छौँ, बङ्गुर पाल्छौँ, कुखुरा पाल्छौँ। हामीहरूलाई म्याक्सिमम अथवा धेरै जसो समय चाहिँ मच्छडले र झिँगाले दुःख दिने गर्दछ। जब तपाईले गाई दुन थाल्नुहुन्छ, जब तपाईले भैँसी दुन थाल्नुहुन्छ अथवा दाना पानी दिन थाल्नुहुन्छ, तपाईको गोठमा कि चाहिँ मच्छडले टोक्छ कि चाहिँ झिँगाले आएर तपाईलाई टोक्ने गर्दछ। वस्तुहरूलाई त बस्नसम्म दिइरहेको अवस्थाहरू हुँदैन। अनि हामीले झिँगा मच्छड भगाउने न्युमा चाहिँ विभिन्न प्रकारका विषादीहरू पनि छरिरहेका हुन्छौँ, लगाइरहेका हुन्छौँ, जसले कालान्तरमा गएर विषादीहरू लाग्न सक्छ। त्यसले पशु स्वास्थ्यलाई मात्रै होइन मानव स्वास्थ्यलाई समेत असर गर्न सक्छ। सकेसम्म हामीहरूले केमिकल युक्त विषादीहरू प्रयोग गरेर पशुवस्तुको झिँगा भगाउँदा, मच्छड भगाउँदाखेरि पशुपालनको क्षेत्रमा पनि निकै ठुलो क्षति कुनै दिन हुन सक्छ। यसबाट जोगिनका लागि पनि हामीले वैकल्पिक कुराहरूको खोजी गर्न आवश्यक छ। आज हामी घरायसी रूपमा तपाईले प्रयोग गरिराख्ने सामग्रीहरूबाट झिँगा मच्छड भगाउन सकिन्छ कि सकिँदैन, जसको कारणले पशुवस्तुहरूको स्वास्थ्यमा पनि असर नपरोस् र मानव स्वास्थ्यमा पनि त्यसको असर नपरोस्। हो, आज हामी यही विषयमा छलफल गर्छौँ। तपाईले गोठखोरलाई सरसफाई कसरी गरिराख्नु भएको छ, तपाईले गोठखोरमा भएको फोहोर मैलाहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ, हैन? यस कुराले पनि तपाईको गोठमा अथवा घरमा मच्छर झिँगाहरूको प्रकोपमा चाहिँ नियन्त्रण गर्न सकिन्छ। तसर्थ सबैभन्दा सुरुमा तपाईहरूलाई मैले सल्लाह के दिन चाहन्छु भने सकेसम्म हामीले राम्रोसँग गोठखोरको सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ। यदि ध्यान दिएर पनि झिँगा मच्छर लाग्छ भने के गर्न सकिन्छ त? के गर्दा चाहिँ तपाईले पालेको पशुवस्तुहरूमा झिँगा मच्छरहरू भगाउन सकिन्छ, आज हामी त्यो विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब आउनुहोस् हामी सुरु गरौँ। सबैभन्दा सुरुमा हामीहरूले के बुझ्नुपर्छ भने हामीहरूले प्रयोग गर्ने, तपाईले खाने, हामीले खाने चाहिँ निम्बु हामीहरूले गाउँमा प्रशस्त मात्रामा भेट्छौँ। र यो विशेष गरेर जब झरी बादलहरू पर्न थाल्छ, झरी बादलहरू पर्न थालिसके पछाडि मच्छरले चाहिँ यसरी चाहिँ के त भन्दा तपाईहरुले भिडियोमा देखिरहनु भएको छ, झिँगा मच्छरको चाहिँ प्रकोप अत्यन्त धेरै हुन्छ। हामीहरूलाई चाहिन्छ सुरुमा के? निम्बु। अब निम्बु तपाईले गाउँबाट खोजेर अथवा बजारबाट किनेर ल्याउँदा पनि सस्तोमा तपाईले निम्बु पाउनुहुन्छ। निम्बुलाई ल्याएर तपाईले काट्ने र त्यसबाट चाहिँ कम्तीमा पनि 100 ml रस चाहिँ तपाईले निचोरेर एउटा भाँडोमा राख्नुपर्ने हुन्छ। निम्बुको रस तपाईले कति राख्नु पर्यो? 100 ml राख्नु पर्यो। अब तपाईले निम्बुको रस जब 100 ml तयार पार्नुहुन्छ, तयार पारिसके पछाडि तपाईसँग घरमै भएको चिज जो तपाईले पशुलाई पनि खुवाइराख्नु भएको छ, आफूले पनि उपभोग गरिराख्नु भएको छ, अब हामीलाई चाहिन्छ जुन तपाईहरुले चित्रमा देखिराख्नु भएको छ यहाँ, यो चाहिँ के हो त भन्दा नुन। अब नुन तपाईले 100 ml निम्बुको रसमा चाहिँ 50 ग्राम यदि नमक अथवा नुन मिसाउनु भयो भने त्यसमा चाहिँ तपाईले के गर्नुपर्छ, 500 ml अथवा आधा लिटर पानी चाहिँ तपाईले मिसाउनुपर्छ, मिक्स गर्नुपर्छ। तपाईले ख्याल गर्नुभयो कि भएन? निम्बुको रस 100 ml तपाईले निचोरेर रेडी गर्नुहोस्, त्यसमा 50 ग्राम तपाईले के गर्नु पर्यो, नुन मिसाउनु पर्यो र त्यही नुन र निम्बुको रसमा तपाईले के गर्नु पर्यो, 500 ml अथवा आधा लिटर पानी चाहिँ मिसाउनु पर्यो। अब यसरी तपाईले राम्रोसँग यसलाई फिटेर एउटा चाहिँ स्प्रे बोतल, जुन तपाईहरुले यहाँ भिडियोमा देखिराख्नु भएको छ, स्प्रे बोतलमा तपाईहरुले चाहिँ त्यो निम्बु पानी र नमक पानी मिसाइएको ठाउँको पानीलाई चाहिँ हामीले के गर्छौँ, स्प्रेमा राख्छौँ र जहाँ झिँगा बस्छ, जहाँ मच्छड बस्छ, तपाईँले यसलाई स्प्रे गरिदिनु भयो भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको गाईबस्तुको शरीरमा लाग्ने झिँगा र मच्छड पनि कम हुन्छ। सँगसँगै तपाईँले बढी जसो झिँगा मच्छड लाग्ने ठाउँमा स्प्रे गर्नुभयो भने त्यहाँबाट सदाका लागि झिँगा मच्छडहरू कम भएर जान्छ। यो तपाईँले गर्नुभएको थियो कि थिएन? यति सिम्पल कुरा जसले पशुको आहारमा परे पनि समस्या ल्याएन, जिउमा तपाईँले स्प्रे गर्दा पनि समस्या ल्याएन, होइन, खानेकुरामा पर्दा पनि समस्या भएन। यसले के हुने भयो त भन्दा तपाईँसँग घरमै भएको निम्बुको रस र नुन पानीले मात्रै पनि झिँगा र मच्छड भाग्न सक्छ। तपाईँले गर्न चाहिँ जाँगर जोस चाहिँ राख्नुपर्छ। यस्ता विकल्पहरू हामीहरूले खोजेर गर्ने गर्छौँ, तपाईँले गरेर हेर्नुहोला। विषादी ल्याएर तपाईँले स्प्रे गर्दा निकै ठुलो जोखिम तपाईँले मोलिराख्नु भएको हुनसक्छ। त्यो जोखिमले कुनै दिन यदि खानेकुरामा पर्यो भने पशुवस्तुहरूको मृत्यु समेत हुन सक्छ। एकदमै सचेत भएर तपाईँ हामीहरूले विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। जुन तपाईँले बजारबाट ल्याएर प्रयोग गर्नुहुन्छ त्योभन्दा यो सयौँ गुणा चाहिँ सुरक्षित घरायसी झिँगा र मच्छड भगाउने यो विधि तपाईँहरूले प्रयोग गर्नुहोला, यो सूत्र तपाईँहरूले प्रयोग गर्नुहोला र तपाईँहरू जस्तै कृषकको जानकारीका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न भने नभुल्नुहोला। यो भिडियो हेरिसक्दा पनि यदि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय पशुधन।